नमस्ते, 안녕하세요। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक रुद्रबहादुर फ्याल। यस नेपालकै उत्कृष्ट कोरियन भाषा गोल्डेन पूजा कोटेश्वर काठमाडौँबाट सदाको झैँ यहाँहरू समक्ष न्यू बुकको साथमा लेसन 24 यहाँहरू समक्ष लिएर आएको छु, जसमा रहेको छ उन्याङ। उन्याङ भनेको बैंक। बैंक भन्ने बित्तिकै वित्तीय कारोबार गर्ने संस्थाको रूपमा हामी चिन्छौँ, जसमा कोरियामा जीवनयापन, कोरियाको जीवनयापन गर्दाखेरि अनिवार्य बैंक खाता चाहिन्छ। यसको लागि कोरियामा किनभने हामीले काम गरेको तलब साउजीले हाल्दाखेरि हामीलाई सिधै ब्याङ्कमा ट्रान्सफर गरिदिन्छ र त्यहाँबाट हामीले फेरि जन्मस्थलमा पैसा पठाउँदा ब्याङ्ककै आवश्यकता पर्छ। त्यही भएर कोरियन जीवनयापन गर्दा ब्याङ्क खाता अनिवार्य चाहिन्छ हो। हेरौँ अब हामी पाठतिर हेर्न सक्नुहुन्छ ब्याङ्कको कुरा। यहाँ भनेको छ अतक्य अवश्य के कामले आउनुभयो? थोङजाङ आगो छेकु खादुल मान्दुर्यागो अवश्य। थोङजाङ भनेको विशेष गरी बैंक खाता अथवा पासबुक र चेक कार्ड बनाउने विचारले आए। र्यागो उर्यागो ने विचारले आउनु, कुनै उद्देश्य, त्यस्तो उद्देश्यहरू राख्दाखेरि हामी र्यागो उर्यागो प्रयोग गर्न सक्छौँ है। भनेको थोङजाङ भन्ने बित्तिकै चाहिँ कस्तो हुन्छ भने हामीले कोरियामा चाहिँ जस्तो हामी सहकारीमा खाता खोल्दाखेरि एउटा पासबुक दिन्छ नि होइन, त्यस्तै पासबुक हुन्छ जसलाई हामी थोङजाङ भनिन्छ। र तपाईँलाई कुनै डाउट लाग्यो भने त्यही थोङजाङमा ब्याङ्क स्टेटमेन्टहरू त्यही थोङजाङमा भरेर दिने भनी गर्छ। हेरौँ अब हामीले हेर्न सक्छौँ विशेष गरी खेजा भनेको छ खाता सम्बन्धी अवै भनेको छ है त। उन्याङ भनेको ब्याङ्क है, बनोफ्यो भनेको टोकन नम्बर है, बनोफेरुल पोप्ता भनेको टोकन नम्बर लिनु है, टोकन नम्बर लिनु पर्यो नि त लाइनमा बस्नको लागि। थोङजाङ भनेको पासबुक अथवा ब्याङ्क खाता, उन्याङ ब्याङ्कको नाम छ, एगुम्जु भनेको जम्मा गर्ने मान्छे है, भनेको खातावालाको नाम के रहेछ भन्दा आबुङ भन्ने मान्छे छ हो। भनेको थोजाङ भनेको छाप, जस्तै ब्याङ्कको छाप भयो र हाम्रो सिग्नेचर साइन समेङ छाप हुन्छ यहाँ सम्बन्धित व्यक्तिको। खेजा बनो भनेको खाता नम्बर है, यो चाहिँ खाता नम्बर हो, ब्याङ्क खाता नम्बर। अनि खरे नाल्चा भनेको कारोबार गरेको मिति, छासुसिन खुमेक भनेको झिकिएको रकम, अनि भनेको छ मातगासिन खुमेक भनेको चाहिँ अकाउन्टमा डिपोजिट गरेको रकम, अनि अर्को छ नामुन खुमेक भनेको बाँकी रहेको अकाउन्ट अथवा रकम। अब छाङ्गु काउन्टरमा आउँछ है, छाङ्गु काउन्टर, छाङ्गु काउन्टर ब्याङ्कको काउन्टर सिन्संस निवेदन गर्छौँ। त्यस पछाडि छाकसँग आधा निवेदन भर्नुभयो, अनि छेकु कार्ड भनेको चेक कार्ड बनाइदिने कुराहरू भयो है। यसमा हेरौँ अर्को अरू पनि उन्याङ अबु ब्याङ्कको काम र सम्बन्धित अवै। एटिएम, कोरियामा एटिएम चाहिँ त्यसबाट सबै कुराहरू तपाईँको विदेशी कामदारलाई सहज होस् भनेर एटिएमबाट पैसा निकाल्न मिल्ने, झिक्न मिल्ने, डिपोजिट गर्ने, रेमिटेन्स गर्न पनि मिल्छ, तर रेमिटेन्स चाहिँ त्यही देशभित्र मिल्छ है। हेन्गुम इन्सुल्की भनेको एटिएम मेसिन, इङ्गुम भनेको जम्मा गर्नु, छुल्गुम भनेको निकाल्नु पैसा, छानेक छोइ भनेको ब्यालेन्स इन्क्वायर अथवा चेक जाँच गर्नु, यो के उन्याङ भन्ने ब्याङ्क हो है। सोङ्गुम भनेको रेमिटेन्स, खेजाइजे भनेको खाता ट्रान्सफर गर्नु, रकम ट्रान्सफर गर्नु अथवा ब्याङ्क ट्रान्सफर एउटा खाताबाट अर्कोमा, थोङजाङ छङ्नी भनेको खाता चाहिँ व्यवस्थित गर्नु है। भन्दै विशेष गरी धेरै विद्यार्थीहरूलाई यो औई र थेवा भन्दा पनि मुन्नुवा र छङ्बो धेरै गाह्रो हुने भएकोले यहाँहरूलाई मैले मुन्नुवा र छङ्बो लिएर आएको छु, राम्रोसँग ध्यान दिएर हेर्नुहोला है त। ल हेर्न सक्छौँ हामी मुन्नुवा छङ्बो। मुन्नुवा छङ्बो भनेको संस्कृति र त्यसको जानकारी, भनेको ब्याङ्कको संस्कृति जानकारी। हाङ्गुके उन्याङ कोरियाको ब्याङ्क।
कोरियाको बैंक जसलाई 한국의 은행 भनेर भनिन्छ। हेर्न सक्नुहुन्छ यहाँहरूले बैंकमा। ल, 한국에서 생활할 때는 필요한 것 중에 하나는 은행 계좌를 개설하는 것입니다. भनेको 한국에서는 भनेको कोरियामा 생활할 때는 जीवनयापन गर्ने बेला VST plus लउल्ते ने बेलामा हेर्नुहोस् है, 생활 때 जीवनयापन गर्ने बेला 필요한 것 भनेको आवश्यक पर्ने चिज मध्ये छुङे मध्ये हाना भनेको एउटा, हाना भनेको एउटा, उनेङ भनेको बैंक, बैंक खेजारुल भनेको चाहिँ खाता, बैंक खाता, खेसल हनुन, खेसल हान्नु भनेको बैंक खाता खोल्ने कुरा हो। खेसल हान्नु भनेको सञ्चालन गर्ने अथवा खोल्ने, सञ्चालन गर्नु अथवा खोल्नु है, खोल्नु भनेको कोरियामा जीवनयापन गर्ने बेला अति आवश्यक चिजमध्ये एउटा चाहिँ बैंक खाता खोल्नु अथवा सञ्चालन गर्नु हो। खेजारुल इसया खाता छ भने एगुम जम्मा है डिपोजिट गर्नु, सोङ्गुम रेमिटेन्स गर्नु। अब हामीलाई के भन्छ भने वे वान भनेको छ, वे भनेको बाहिरी, वानजनबाट चाहिँ वान भएको भनेको बाहिरी मुद्रालाई सटै गर्ने, वे वान भनेको छ, वे वान खरे भनेको विदेशी मुद्रालाई सटै गर्ने, दुङ आदि, थाइगान भनेको विभिन्न प्रकारको, अनि खुम्यङ सबिसु भनेको वित्तीय कारोबार गर्ने संस्था अथवा सर्भिस है, वित्तीय कारोबार गर्ने सर्भिस चाहिँ इयोङ हाल्सु सिमदा प्रयोग गर्न सकिन्छ है, अथवा पैसाको कारोबार गर्ने सर्भिस पनि प्रयोग गर्न सकिन्छ। 회사에서 कम्पनीमा फानुन पाउने इङ्गुम पैसा, कम्पनीमा पाउने पैसा पनि फोतोङ प्राय खेन ख्वाजा भनेको छ, खेजारू खेन भनेको व्यक्तिगत, व्यक्तिगत हेर्नुहोस् है, खेन खेजारुल व्यक्तिगत खातामा, खेजवारुल भनेको कम्पनीबाट पाउने पैसा पनि प्राय खेन खेजवारो भनेको व्यक्तिगत खातामा इजे थैगी तेमुन्ने भनेको ट्रान्सफर हुने कारणले भनेको खातामै के हो त जम्मा हुने कारणले अथवा ट्रान्सफर हुने कारणले 한국에서 कोरियामा 생활하기 위해 जीवनयापन गर्नको निम्ति है 위해서는 निम्ति चाहिँ उनेङ खेजगा बैंक खाता चाहिँ कोक इसय हामीलाई अनिवार्य हुनुपर्छ। भनेपछि एकचोटि हेर्नुहोस् है, कोरियामा जीवनयापन गर्ने बेला आवश्यक पर्ने चिजमध्ये बैंक खाता खोल्नु अथवा सञ्चालन गर्नु हो। बैंक खाता छ भने डिपोजिट गर्नु, रेमिटेन्स गर्नु अथवा बाहिरी मुद्राहरू अथवा विदेशी मुद्राहरूलाई सटाई गर्ने दुङ आदि विभिन्न प्रकारको खुमेङ सर्भिस भनेको छ, वित्तीय अथवा पैसाको कारोबार गर्ने सर्भिस पनि प्रयोग गर्न सकिन्छ। कम्पनीमा पाएको पैसा भने प्राय व्यक्तिगत खातामा ट्रान्सफर गर्ने कारणले कोरियामा जीवनयापन गर्नको निम्ति बैंक खाता अनिवार्य हुनुपर्छ भन्छ है त। अर्को हेर्छौँ हामी खेजारुल खेसल हाल्दैन भनेको खाता, खेजा भनेको खाता है, विशेष गरी खाता, खेसल हाल्दैन भनेको खोल्ने बेलामा, खाता खोल्ने बेलामा चाहिँ यौवन पासपोर्ट है, पासपोर्ट 외국인 등록증 विदेशी परिचय पत्र सँगसँगै 함께 सँगसँगै इन्ते ख्याक्स लिजमा अथवा भाडामा लिएको सम्झौता पत्र है, विशेष गरी लिज वा भाडाको ख्याक्स सम्झौता वा खङ्गागुम भनेको सार्वजनिक बिल रसिद, सार्वजनिक रसिद, छङ्गुस भनेको दाबी पत्र, छङ्गुस दाबी पत्र अथवा मागपत्र खाच्छीसँगै हाङ्गुक ने भनेको कोरियाभित्र खजुजिरुल भनेको बसोबास, छुमेङ हाल्सुइनन् प्रमाणित गर्न सक्ने, प्रमाणित गर्न सक्ने सरुगा भनेको कागजपत्र फिरुआम्दा आवश्यक पर्छ। भनेको खाता खोल्ने बेलामा चाहिँ पासपोर्ट, परिचय पत्र सँगसँगै लिजमा लिएको अथवा भाडामा भएको भाडा अथवा सार्वजनिक बिल अथवा दाबी पत्रलाई चाहिँ सँगै कोरियामा, विशेष गरी सँगै कोरियाभित्र बसोबास गर्ने प्रमाणित डकुमेन्टहरू चाहिँ आवश्यकता पर्छ है। कुरिगो र उनिङमादा बैंकै पछि वेगुकिन विदेशी खोगेक भनेको ग्राहकको उया निम्ति भनेको बैंकै पछि विदेशी ग्राहकको निम्ति उया निम्ति सर्भिस उगा भनेको सर्भिस है, बैंकै पछि चाहिँ ग्राहकहरूको निम्ति सर्भिस चाहिँ थारुगे तेमुने फरक हुने कारणले है, थारुगे तेमुने भनेको फरक हुने कारणले, फरक हुने तेमुने भनेको कारणले, फरक हुने कारणले हेदाङ भनेको सम्बन्धित, उनीहरूले सम्बन्धित ब्याङ्कको वेबसाइट हुन सम्बन्धित ब्याङ्कको वेबसाइट वा खोगेक सेन्था भनेको ग्राहक केन्द्रलाई चाहिँ थोङ्गे मार्फत अनि खुक्चे जकिन भनेको छ, खुछे जकिन भनेको विभिन्न विभिन्न साङ्गाङ भनेको अवस्था, अवस्था भागिन हानु चेक जाँच गरिसकेपछि खाजाङ सबैभन्दा छक्का फान भनेको उपयुक्त, उपयुक्त अथवा उचित, उपयुक्त अथवा उचित उन्याङ्गुन ब्याङ्क चाहिँ सन्थेक हानुन छनौट गर्न सक्ने कुरा चाहिँ राम्रो हुन्छ भनेको छ है। खसुन छोसुमनिदा भनेको सन्थेक हानुन कसी छोसुमनिदा छनौट गर्ने कुरा राम्रो हुन्छ भनेको। खाता खोल्ने बेलामा चाहिँ पासपोर्ट, परिचय पत्र सँगसँगै लिजमा लिएको अथवा भाडामा लिएको अथवा सार्वजनिक बिल अथवा दाबी पत्रहरू चाहिँ र कोरियाभित्र बसोबास गरेको प्रमाणित गर्ने डकुमेन्टहरू आवश्यकता पर्छ। र बैंकै पछि विदेशी ग्राहकहरूको निम्ति, बैंकै पछि विदेशी ग्राहकहरूको निम्ति सर्भिस चाहिँ फरक हुने कारणले सम्बन्धित ब्याङ्कको वेबसाइटलाईमा चाहिँ ग्राहकहरूको निम्ति विभिन्न खालको चाहिँ अवस्थाहरू चेक जाँच गरिसकेपछि सबैभन्दा उपयुक्त ब्याङ्कलाई चाहिँ छनौट गर्ने कुरा राम्रो हुन्छ भनेको छ है। हेर्न सक्छौँ अब हामीले हानगुके उन्यमुन कोरियाको ब्याङ्क चाहिँ फोतोङ प्राय फेङ्गिल ओजन भनेको काम गर्ने दिनमा, जसलाई फेङ्गिल भन्ने बित्तिकै हामी सोमबारदेखि विशेष गरी शुक्रबारसम्मको दिनलाई चाहिँ फेङ्गिल भन्छौँ। भनेको जुन 5 दिनसम्मको दिन काम गर्ने दिन ओजन बिहान औसीबुथ 9 बजेदेखि औ भनेको चाहिँ विशेष गरी दिउँसो नेसीकाजी 4 बजेसम्म यङ्गबुल हागो सञ्चालन हुने अथवा ओपन हुने र व्यवसाय गर्ने है, यङ्ग भनेको सञ्चालन हुने व्यवसाय गर्ने गरेर खोङ युल इरा भनेछ। खोङ भनेको सार्वजनिक, युरिना भनेको सार्वजनिक बिदामा पनि अथवा छुमारेदो, छुमाल भनेको हप्ताको अन्तिम बार अथवा विशेष गरी यसलाई चाहिँ आइतबार र शनिबार भनिन्छ है। बिदाको दिनमा पनि अथवा छुमाल सप्ताहन्तमा पनि मुनुल एलजिआर सुविधा भनेको ओपन हुँदैन भनेको छ है त। खुलेछ। त्यसैले फापुन भनेको बिजी, एकदमै बिजी भएको छिक्साङीदुरुन एकदमै व्यस्त भएको कार्यस्थलमा, फापुन भनेको व्यस्त भएको छिक्साङीदुरुन कार्यस्थलहरूमा चाहिँ उनेङे बैंकमा छिक्चप भनेको आफै, छिक्चप आफै फाङ्गुनागी बोदा भनेको भिजिट गर्नुभन्दा खाक्काउन भनेको नजिकैको खोसे ठाउँमा, खोसे इनुन नजिकैको ठाउँमा इनुन भएको एटिएम भनेको एटिएमलाई चाहिँ इयोङ हागिदो प्रयोग गर्ने वा इन्टरनेट वा स्मार्टफोन इयोङ हाम्या प्रयोग गरेर उन्यङ उल बैंकको काम चाहिँ फोन गर्ने अथवा बैंकको काम गर्ने अथवा हेर्ने खेङ्गुगा मान्सुमका अवस्थाहरू धेरै छन्। एकचोटि हेर्नु होला। उन्यङ चाहिँ हाङ्गुके उन्यङन कोरियाको ब्याङ्क चाहिँ फोदुङ प्राय थेङ्गिल काम गर्ने दिनको ओजन बिहान 9시부터 9 बजेदेखि दिउँसो नेसीकाजी 4 बजेसम्म यङ्गबुल हागो ओपन भएर खोङ्गिरिना भनेको सार्वजनिक बिदाको दिनमा चाहिँ वा छुमारेनुन सप्तान्तमा मुनुल यल्जियासुम्दा त्यति बेला चाहिँ खुल्ला हुँदैन। त्यसैले फापुन छिक्चाङिदुरुन व्यस्त भएको कार्यस्थलका मान्छेहरूलाई चाहिँ उन्यङे भनेको ब्याङ्कमा छिक्चक फाङ्गु नागी बदा भनेको व्यस्त भएका कार्यस्थलका मान्छेहरूले चाहिँ ब्याङ्कमा प्रत्यक्ष जानुभन्दा खाक्काउन खोसे इनुन एटिएम भनेको नजिकै भएको एटिएम मेसिनहरूलाई चाहिँ योङ हागिदो भनेको प्रयोग गर्ने वा इन्टरनेट ब्याङ्क स्मार्टफोन इयोङ प्रयोग गर्दै उन्यङ इरुल ब्याङ्कको काम चाहिँ फोनुन गर्ने खेङ्गुका मान्छेका अवस्थाहरू धेरै छ। हो, विदेशी कामदाता एकदमै सहज होस् भनेर चाहिँ 24 आवर्स एटिएमहरू खोल्ने पनि गर्छ है। एकचोटि नेपालीमा सर हेर्ने, कोरियामा ब्याङ्कहरू चाहिँ प्राय काम गर्ने दिनमा चाहिँ बिहान 9 बजे है, यसलाई ओजन भनेको एएम, ओ भनेको पिएम भनेको बिहान 9 बजेदेखि दिउँसो 4 बजेसम्म सञ्चालन हुन्छ र सार्वजनिक बिदाको दिन अथवा सप्तान्तमा चाहिँ ओपन हुँदैन। त्यसैले एकदमै बिजी भएका कार्यस्थलका मान्छेहरूलाई चाहिँ ब्याङ्कमा प्रत्यक्ष भिजिट गर्न अथवा जानुभन्दा चाहिँ नजिकैमा रहेको एटिएम मेसिन अथवा प्रयोग गर्ने अथवा इन्टरनेटको प्रयोग गर्ने, स्मार्टफोनको प्रयोग गर्ने र ब्याङ्कको काम चाहिँ गर्ने अवस्थाहरू धेरै छ भनेको छ है। छैगुनेन हालचालै चाहिँ, छैगुनेन भनेको हालचालै यङ्गप्छ अप्स भनेको चाहिँ सञ्चालन नभएका इन्टरनेसिना इन्टरनेट वा मोबाइल ब्याङ्क भनेको मोबाइल ब्याङ्क, मोबाइल है, मोबाइल एप भनेको एप है, यो चाहिँ विशेष गरी एप थोङ्गे मार्फत उन्ने अबमुरुल ब्याङ्कको कामलाई चाहिँ छरिहाल्नु भनेको व्यवस्थित गर्ने इन्टरनेट छन्मुन उन्नेङदो इन्टरनेट विशेष ब्याङ्क भने सिङ्गे सुविधा सञ्चालन गरेको छ अथवा देखा परेको छ। थाइगान खुमेङ विभिन्न प्रकारको वित्तीय फाइनेन्स सेवाहरू, सर्भिसहरू सेवाहरू थेल्ली हागी भनेको चाहिँ सहज गर्नको निम्ति सहज गरी इयोङ हाल्सुई प्रयोग गर्न सकिने भएर इन्टरनेट छन्मुन उन्नेङ इन्टरनेटको विशेष ब्याङ्क भने खोगेक भनेको ग्राहकहरूको क्षमता भनेको क्रमशः नुल्गो सीमिता क्रमशः वृद्धि हुँदै गएको छ। नुल्गो भनेको चाहिँ वृद्धि भएको छ। एकचोटि फेरि हेर्नु होला। छैगुने यङ्गप भनेको छ, यङ्गप छम भनेको छ। हालसालै चाहिँ यङ्गप छम भनेको चाहिँ विशेष गरी सञ्चालन गरेका ती पोइन्टहरू, छम भनेको पोइन्ट है, विशेष गरी यसलाई पोइन्ट अप्सी नभएर इन्टरनेसिना इन्टरनेट वा मोबाइल एप है, मोबाइल एप थुङ्गे मार्फत उन्ने अबमुरुल ब्याङ्कको कामलाई छरियानु व्यवस्थित गर्नको निम्ति इन्टरनेट छन्मुन उन्ने इन्टरनेटको विशेष छन्मुन भनेको चाहिँ विशेष, छन्मुन भनेको विशेष, इन्टरनेट छन्मुन विशेष उन्नेको ब्याङ्क पनि सिङ्गे सुविधा सञ्चालन गरेको छ तथा देखा परेको छ। फाइनेन्स खुबेन सर्भिसहरू विभिन्न खालका वित्तीय कारोबार गर्ने सर्भिसहरूलाई फेलि आगे यङ हालसुइस सहज गरी प्रयोग गर्न सक्ने भएर इन्टरनेट छन्मुन हुने इन्टरनेटको विशेष ब्याङ्क भने खोगेक ग्राहकहरूको निम्ति क्षमता नुलगै सुविधा क्रमशः वृद्धि हुँदै गएको छ। हो, त्यसैगरी छम्छा र सुन्छ भनेको एउटै है भन्दै अब यहाँहरूलाई राम्रोसँग यसलाई हेर्नुहोला भन्दै आजको पाठबाट बिदा चाहन्छु। 감사합니다।